आज हामी फास्ट ट्र्याकको इन्डिङ पोइन्ट 70.9 किलोमिटरबाट काठमाडौँतर्फको यात्रा सुरु गर्दैछौँ। यहीँबाट सुरु हुन्छ च्याप्टर 14 प्याकेज नम्बर 5, 7.6 किलोमिटर लामो समथर भूभाग र जङ्गल क्षेत्र। यस खण्डको खास विशेषता के भने फास्ट ट्र्याक इन्डिङ पोइन्टबाट यसले पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गसँग प्रत्यक्ष सम्पर्क बनाउँछ। साथै यही स्थानमा आधुनिक इन्टरचेन्ज र टोल प्लाजा निर्माण भइरहेका छन्, जसले यात्रुलाई सहज प्रवेश र निकासको सुविधा दिनेछ। तर सडक केवल समथर भूभागमा मात्रै सीमित छैन। हामी यहाँबाट मौरीभिर सुरुङ हुँदै अघि बढ्नेछौँ। जङ्गल र पहाडको सङ्गममा पर्ने यस सडक खण्ड निर्माणमा चीनको अनुभवी कम्पनी CMCE SDLQ जेभीले कटान भराई, ड्रेनेज, इन्टरचेन्ज, टोल सबै काम द्रुत गतिमा अघि बढाइरहेका छन्। Environment friendly construction, wild life safe passage र सुरक्षा उपायहरू यहाँको मुख्य चुनौती हुन्। प्याकेज 5 यही कारणले फास्ट ट्र्याकको ग्रिन कोरिडोर मात्र होइन, महेन्द्र राजमार्गसँगको रणनीतिक कडी र आधुनिक यातायात नोड पनि हो। अब हामी काठमाडौँतर्फ फर्किँदै 70.9 किलोमिटरबाट सुरु गरेर प्याकेज नम्बर 5 को वास्तविक ग्राउन्ड अपडेट देखाउनेछौँ, जहाँ जङ्गल, समथर जमिन, इन्टरचेन्ज, टोल प्लाजा र प्याकेज नम्बर 4 मा पर्ने मौरीभिर सुरुङ अल एकै साथ निर्माण हुँदै फास्ट ट्र्याक आफ्नो रूप लिन थालेको छ।
अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी बाराको निजगढमा आइसकेका छौँ भने जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ पूर्व पश्चिम राजमार्ग रहेको छ, महेन्द्र राजमार्ग रहेको छ। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी भिन्नै किसिमका भिडियो लिएर आएको छौँ। फास्ट ट्र्याकको चाहिँ फास्ट ट्र्याकै हो, जुन हामी अघिल्लो भिडियोहरू बनाइरहेको थियौँ, उता मकवानपुर जिल्लातिरको भिडियोहरू बनाइरहेको थियौँ भने यसपालिको भिडियो, यो भिडियो चाहिँ हामी बाह्रको निजगढबाट देखाउने प्रयत्न गरेका छौँ। अर्थात् जुन इन्डिङ बिन्दु रहेको छ फास्ट ट्र्याक, त्यहाँबाट स्टार्ट गर्दैछौँ भने जुन यो बाटो देखिराख्नु भएको छ, यो चाहिँ पूर्व पश्चिम राजमार्ग रहेको छ, महेन्द्र राजमार्ग भने यता तलपट्टि जानु भने तामागढी भन्ने ठाउँ आउँछ, यो सिधै जानु भने जनकपुर मिर्चैया भन्ने ठाउँ आउँछ, यतापट्टि जानु भने सिमरा भन्ने ठाउँ आउँछ। अहिले हालको लागि चाहिँ हामी बसिरहेको ठाउँ भनेको पार्सा पार्क भन्ने चिनिन्छ। यसलाई, यो पुरै एरियालाई चाहिँ पार्सा पार्क भनिन्छ। यो वन जङ्गल देखिराख्नु भएको छ, त्यो स्थानमा तपाईँहरूलाई देखाइरहेको छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ च्याप्टरको साथमा, नयाँ प्याकेजको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी च्याप्टर नम्बर 14मा प्रवेश गरिसकेका छौँ, प्याकेज नम्बर 5मा प्रवेश गरिसकेका छौँ भने आजको दिनमा चाहिँ जुन फास्ट ट्र्याकमा इन्डिङ बिन्दु रहेको छ, अर्थात् बाह्रको निजगढमा जुन टोल ट्याक्सहरू निर्माण भइरहेका छन्, त्यहाँनिर इन्टरचेन्जहरू बनाइरहेका छन्, त्यहाँबाट हामी सुरुवात गर्दैछौँ। त्यहाँबाट हामी सुरुवात गरेर सिधै उता मकवानपुर जिल्लातिर जानेछौँ। यो फास्ट ट्र्याकै फास्ट ट्र्याक तपाईँहरूलाई देखाउने, त्यहाँनिर चाहिँ के के संरचनाहरू बन्दैछन्, कस्तो कस्तो संरचनाहरू बनिरहेका छन्, त्यो सम्बन्धी पुरै हामी तपाईँहरूलाई जानकारी दिनेछौँ भने सबैभन्दा पछाडिको भिडियो भनेको हामी मौरीभिर, तपाईँहरूको प्रश्न, तपाईँहरूको हेर्ने चाहना, त्यो सम्पूर्ण इच्छाहरू हामी पुरा गर्नेछौँ। त्यसको लागि भनेर हामी मौरी महावीर पनि भनिन्छ, मौरीभिरतिर हामी जाँदैछौँ, जहाँनिर सुरुङको निर्माण भइरहेको छ, मौरीभिर सुरुङ मार्ग हो। त्यो ठाउँमा लगेर तपाईँहरूलाई देखाउनेछौँ। अनि सँगसँगै बिचको खण्डहरूमा चाहिँ के के हुँदैछ, के के कामहरू बन्दैछन्, त्यहाँनिर चाहिँ जुन चाइनिज कम्पनी रहेको छ, चाइनिज कम्पनीले के के बनाउँदैछ, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट शरीर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूको आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 5 च्याप्टर 14मा हामी प्रवेश गरिसकेका छौँ। च्याप्टर 14बाट हामी यहाँबाट सबैभन्दा अन्तिम फास्ट ट्र्याकको पोइन्ट भनेको बाह्रको निजगढ रहेको छ, जुन 70.9 किलोमिटर रहेको छ, त्यहाँबाट स्टार्ट गर्दैछौँ। भेटलाई छ अन्तिम समय र साथ दिनुहोला। अनि सँगसँगै नयाँ साथीहरू हुन्छ भने यसो लाइक एन्ड कमेन्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, हामी आजको भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ। अहिले चाहिँ हामी फास्ट ट्र्याकमा प्रवेश गरिसकेका छौँ, जुन प्याकेज नम्बर 5 रहेको छ, त्यो प्याकेजबाट तपाईँहरूलाई देखाइरहेको छ भने च्याप्टर नम्बर 14मा हामी प्रवेश गरिसकेका छौँ। 14 नम्बर च्याप्टर रहेको छ यो चाहिँ हाम्रो। योभन्दा अघिल्लो भिडियो चाहिँ हामी 13 नम्बर च्याप्टर रहेको थियो भने प्याकेज नम्बर 4 रहेको थियो। अब प्याकेज नम्बर 5बाट तपाईँहरूलाई देखाइरहेको छौँ, जुन इन्डिङ बिन्दु रहेको थियो फास्ट ट्र्याकको, स्थानबाट तपाईँहरूलाई लिएर जाँदैछौँ। अब बिस्तारै बिस्तारै हामी देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। के छ कस्तो छ यसो कमेन्ट गर्नु होला। अनि सँगसँगै त्यहाँको हामी पुरै अपडेटहरू दिनेछौँ, कहाँ कहाँ के के बन्दैछ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब हामी बिस्तारै अगाडि बढ्दैछौँ भने यो रोड हेर्न सक्नुहुन्छ, पुरै समथर भाग रहेको छ जुन जङ्गलको बिचबाट छेड्दै छेड्दै चिर्दै चिर्दै अगाडि बढ्दैछ। त्यही भएको कारणले गर्दा यो बाटोको छेउछाउ चाहिँ ग्रिन कोरिडोरको नामले पनि चिनिन्छ। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ भने अगाडि बढ्ने क्रममा चाहिँ अगाडिपट्टि विभिन्न किसिमका संरचनाहरू निर्माण भइरहेका छन्। टोल ट्याक्स लगायतका इन्टरचेन्जदेखि लिएर धेरै किसिमका छन्। हुन त इन्टरचेन्ज चाहिँ उता के अरे महेन्द्र राजमार्गमै नै बन्ने हो अनि टोल ट्याक्स चाहिँ यहाँनिर बन्ने हो। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ टोल ट्याक्सको निर्माण हुँदैछ है। तपाईँहरू हेर्न सक्नुहुन्छ बिल्डिङ अलरेडी त्यहाँनिर ठडिसकेको छ भने अब त्यहाँनिर चाहिँ वाल लाउने लगायतका विभिन्न किसिमको कामहरू भइरहेका छन्। अनि यो गाडी हेर्न सक्नुहुन्छ, यो गाडी चाहिँ अन ड्युटी ट्रक रहेको छ, टिप्पर रहेको छ। अनि यो खाल्डाखालीहरू जुन खनिएको छ यो चाहिँ टोल ट्याक्सको लागि खाल्डाखालीहरू खनिएका छन्।
त्यसलाई जान्दैन पहिला अगाडि।
त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ टोल ट्याक्स कुन तरिकाले बनाइँदैछ। हुन त टोल ट्याक्स अहिलेसम्म निर्माण भइसक्नुपर्ने हो भनेर पनि कतिपयको क्वेसनहरू पनि आउँछन्, यत्रो वर्ष भइसक्यो के हेरेर बसिरहेको थियो भन्ने कुरा पनि आउँछ। अनि यो टोल ट्याक्सको यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको बन्ने छ भनेर यहाँनिर चाहिँ चित्राङ्कन गरिएको छ। अनि यो दुईटा बिल्डिङ देख्न सक्नुहुन्छ, त्यो टोल ट्याक्समा कर्मचारीहरू बस्ने जति पनि हुन्छन् त्यो टोल ट्याक्सको लागि भनेर त्यहाँनिर बिल्डिङमा अफिसहरू राख्नेछ अनि सँगै बस्नको लागि सुविधा पनि त्यहाँनिर बनाइनेछ।
त्यहाँबाट हामी आएका छौँ।
के कुरा गर्दै थिएँ भने यो टोल ट्याक्स अहिलेसम्म किन निर्माण भएको छैन भनेर कतिपय जनमानसमा क्वेसनहरू पनि छन्, कतिले क्वेसनहरू पनि उठाइराख्नु भएको छ। अनि यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ इन्टरचेन्ज, यो चाहिँ इन्टरचेन्ज रहेको छ जुन यो फास्ट ट्र्याक भन्दा पनि महेन्द्र राजमार्गलाई क्रस गरेर फेरि इन्टरचेन्जबाट कसरी जाने कुन तरिकाले जाने भनेर त्यहाँनिर चित्राङ्कन गरिएको छ।
यो इन्टरसेक्सन चाहिँ तपाईँलाई जानकारी गराउँ, यो चाहिँ हाम्रो ठ्याक्कै महेन्द्र राजमार्ग अन्तर्गत बन्ने यो चाहिँ रहेको छ। यो हामी जान्छौँ।
सिधा रूपमा त्यहाँनिर दायाँ बायाँ देखिराख्नु भएको छ, त्यो चाहिँ महेन्द्र राजमार्ग छ भने त्यसलाई छेरेर यो फास्ट ट्र्याकमा छिर्नेछन् गाडीहरू। अनि अर्को कुरा के छ भन्दाखेरि जुन टोल ट्याक्सहरू छन् यो टोल ट्याक्सहरू अहिलेसम्म केही बनेका छैनन्, खालि बिल्डिङ मात्र ठडाएर मात्रै हुन्छ र भन्ने कुरा पनि हुन्छन्। तर के छ भन्दाखेरि मेन भनेको जुन स्टार्टिङ बिन्दु रहेको छ खोकना, त्यतापट्टि नबनिकन यतापट्टि छिटो काम गरेर पनि हुँदैन। अहिले काम गर्यो उतापट्टि अड्किदियो भने फेरि यहाँनिर पनि गाह्रो हुन्छ, त्यत्तिकै पुरानो हुँदै पनि जान्छ, त्यहाँनिर गाडीहरू ओहोरदोहर पनि गर्न पाइँदैन। त्यही भएको कारणले गर्दा यो काम चाहिँ जे होस् अब चाहिँ तीव्र गतिमा अगाडि बढिरहेका छन्। किनभने यो जति पनि रोड देखिराख्नुमा चाहिँ यो सबै कालो पत्रे गर्नको लागि त्यहाँनिर चाहिँ बेसहरू मिलाइँदैछ, यहाँनिर होइन कि अलिकति अगाडि। अनि त्यसपछि जुन इन्डिङ पोइन्ट रहेको छ त्यो इन्डिङ पोइन्टहरूमा चाहिँ पुरै रोलरद्वारा पुरै माटोहरू डबाउने, गिट्टीहरू डबाउने काम भइरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ अब केही न केही अब हुँदैछ है भनेर। अनि यो हेर्न सक्नुहुन्छ। हुन त तपाईँहरूलाई बोर पनि लाग्न सक्छ होला, यो सिधा बाटो छ, केही पनि बनेको देखेको छैन, के हो के हो जस्तो पनि लाग्न सक्छ। एक्चुअली के हो भन्दाखेरि तपाईँ यहाँबाट सिधै हेर्दाखेरि चाहिँ आँखाले भ्याउन्जेल धेरै टाढासम्म देखिन्छ, त्यहाँ दायाँ बायाँ कहीँ कतै रोड गएको छैन, सिधै गएको छ। अनि त्यसपछि बिचबिचमा चाहिँ त्यहाँनिर पुलहरू बनिरहेका छन् अनि बक्स कलभर्टहरू पनि बनिरहेका छन्, खरे खोलाहरूमा चाहिँ ठुल्ठुला खालका पुलहरू पनि बनिरहेका छन्, त्यहाँनिर कामहरू भइरहेका छन्। अनि यता बिचबिचमा चाहिँ प्यासेजहरू लगायतका त्यहाँनिर चाहिँ सर्भिस लेनहरूमा पनि कामहरू भइरहेका छन्। हामी त्यो देखाउँदै देखाउँदै जानेछौँ, तर अहिले हालको लागि चाहिँ यो रोड हेर्न सक्नुहुन्छ पुरै सिधा छ के। हामी बिस्तारै बिस्तारै अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने अगाडिपट्टि के बन्दैछ कस्तो बन्दैछ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी अन ड्युटी ट्रकहरू ओहोरदोहर गरिरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ बालुवा गिट्टीहरू के के चाहिने हो त्यो सामग्रीहरू ओसार पसार गरिराख्नु भएको छ। जहाँनिर पुलहरूको निर्माण भइरहेको छ अनि क्रसरहरू राखिएका छन् अनि सँगसँगै इन्टरचेन्ज बनाउने त्यहाँ कार्यको लागि अगाडि पनि बढिरहेको छ कामहरू। अनि सँगसँगै त्यहाँनिर टोल ट्याक्सहरूको निर्माण पनि भइरहेका छन्। त्यसको लागि भनेर त्यहाँनिर चाहिँ टिप्परले सामान ओसार पसार गरिरहेका छन् भने यो बिचको जुन देखिराख्नुमा चाहिँ पाल पाल यो चाहिँ ड्रेनेज रहेको छ है। यो चाहिँ ड्रेनेजको लागि बनाइएको छ भने यो बिचमा फुलहरू रोप्नको लागि बिरुवाहरू रोप्नको लागि एउटा डिभाइडर जस्तो पनि बन्ने छ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ ठुलै पुलको निर्माण भइरहेको छ। यसरी कामहरू अगाडि बढिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन त कतिपय हाम्रो साथीहरू हुन्छ, उहाँहरूले यो फास्ट ट्र्याकको जानकारी दिँदाखेरि यतातिरको एरियाहरूमा त्यति कभर गर्नुहुन्न, जति कभर गर्न सक्नुहुन्छ त्यति कभर गरेर जानुहुन्छ। तर हामी एक्ज्याक्ट जस्ताका तस्तै कहाँनिर के बन्दैछ कस्तो बन्दैछ एक जस्ताका तस्तै हामी देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मान्छेहरूले त्यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ काम गरिराख्नु भएको छ यो पुलको लागि भनेर। अब बिस्तारै हामी अगाडि बढिरहेको छौँ भने यताबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि जुन सबैजनाको साथीहरूको मनमा क्वेसन आइरहेको छ कि 7औं नम्बरको टनेल कहाँनिर छ, कता बन्दैछ, कस्तो छ, त्यो धेरैजना क्वेसनहरू आइरहेको छ। हामी त्यही टनेल हेर्नको लागि भए पनि हामी यो अहिले बाराको निजगढ भन्ने ठाउँमा आएको छौँ। निजगढबाट बिस्तारै बिस्तारै हामी काठमाडौँतर्फतिर जाँदैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ यो जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनहरूमा चाहिँ कामहरू अगाडि बढिरहेका छन्। अनि यहाँनिर माटोहरू थुपारिएका छन् यसरी। यो पुरै भोलिका दिनहरू माटोहरू पुरै यहाँनिर हालेर रोलरले मजाले पेलेर त्यहाँनिर चाहिँ पिचहरू हुनेछन्। अलिकता अगाडि भन्दा पनि धेरै अगाडिपट्टि चाहिँ त्यहाँनिर केही भागहरूमा चाहिँ फर्स्ट लेयर त्यहाँनिर पिच गरिएको छ। जस्तै मानौँ होला सायद 15-20 मिटर होला त्यहाँनिर पिच गरेको, त्यति भागमा चाहिँ पिच गरेको छ। बाँकी भागको चाहिँ सिटिबी गरिँदैछ, अर्थात् सिमेन्टेड बेस मिलाइँदैछ त्यहाँनिर। हामी बिस्तारै अगाडि बढ्दैछौँ भने त्यहाँ अगाडिपट्टि पनि पुलहरूको निर्माण भइरहेको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो पुरै सर्भिस लेनको लागि त्यहाँनिर कामहरू अगाडि बढाइँदैछ भने त्यो सर्भिस लेन अलिकति तलपट्टि रहेको छ, त्यसको माथिपट्टिबाट मेन रोडबाट हामी हिँडिरहेका छौँ। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यहाँनिर प्लान्टहरू जडान गरिएका छन्, किनभने यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। कामहरू चलिरहेको ठाउँमा चाहिँ यसरी प्लानहरू धेरै ठाउँमा जडान गरिएका छन्। इमिडिएटली राइट now सामानहरू अर्थात् त्यहाँ कङ्क्रिटहरू हाल्न पाउने गरी त्यहाँनिर चाहिँ कामहरू अगाडि बढाइएका छन्। अनि त्यस्तो खालको प्लानहरू धेरै ठाउँमा इन्स्टल पनि गरिएका छन्। यो भागहरूमा हेर्न सक्नुहुन्छ। अगाडिपट्टि पनि एउटा पुल रहेको छ, त्यो पुल पनि हामी हेर्नेछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। माथिपट्टि अलरेडी त्यहाँनिर चाहिँ स्ल्याबहरू हालिसकेको अवस्था छ भने तलपट्टि पनि त्यहाँनिर चाहिँ फिनिसिङका कामहरू भइरहेका छन्। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ डोजरले माटोहरू यताउति गर्ने कार्य गरिरहेको छ। यो चाहिँ एउटा खरे खोला छ, यो पनि ठुलै पुल रहेको छ है, अलिकता लामै छ यो पुल चाहिँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यसरी पुलको निर्माण गरिएको छ। निकै नै लामा लामा खालका पुलहरू ठाउँ ठाउँमा बनिरहेका छन्। अनि गगनचुम्बी पुलहरू पनि बनिरहेका छन्। खोलामा पुलै पुलको निर्माण पनि गरिएका छन्। अनि पहाडहरूमा सुरुङै सुरुङ पनि बनाइएका छन्। यो फास्ट ट्र्याकको लागि खर्बौँको खर्च भएको छ यसमा। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि जति सक्नुहुन्छ सेयर गरिदिनु होला है। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। डोजरद्वारा पुरै त्यहाँनिर माटोहरू हालेर पुरै मिलाउने बेस मिलाउने कामहरू चलिरहेका छन्। अनि यो पुरै बिम ग्रेडर हेर्न सक्नुहुन्छ, बिमहरू बनाएर यसरी राखिएका छन्। यो सबै पुलहरूमा जानेछन् भोलिका दिनहरूमा। पुलहरूमा हालेर त्यहाँ माथिपट्टिबाट स्ल्याबहरू अथवा स्प्यानहरू बस्नेछन्। यसरी कामहरू अगाडि बढाइएका छन्। फेरि साथीभाइ मित्रहरू दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के सोध्नुहुन्छ, त्यहाँनिर त वर्करै छैनन्, कसरी काम अगाडि बढ्छ पनि भन्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ के छ भन्दाखेरि त्यहाँनिर कामहरू ठाउँ ठाउँमा चलिरहेको छ, ठाउँ ठाउँमा चाहिँ वर्करहरू रहेका छन्। अनि त्यहाँनिर चाहिँ कामहरू चलिरहेको ठाउँमा चाहिँ राम्रोसँग भिडियो देखाउन पाइँदैन। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु, किनभने सुरक्षाको कारणले गर्दा त्यहाँभित्र चाहिँ भिडियो नखिचिदिनु, त्यहाँनिर चाहिँ अलिकता चोटपटक लाग्न सक्छ, त्यहाँ गएर भिडियोहरू नगरिदिनु भनेर पनि भन्नुहुन्छ। त्यही भएको कारणले गर्दा हामी त्यहाँभित्र जाँदैनौँ, त्यहाँभित्र गएर भिडियोहरू पनि खिच्दैनौँ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो चाहिँ क्रसरहरू पनि राखिएका छन्। अनि सँगसँगै यो मेन रोड रहेको छ, यो मेन रोडमा चाहिँ यसरी कामहरू अगाडि बढाइँदैछ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढिरहेका छन्। यो पुरै क्रसरहरू रहेका छन्। यो चाहिँ मेनै रोड हो क्या, फेरि मेन रोडमै क्रसर छ, किनभने भोलिका दिनमा यो फेरि सलक सुलुक उठाएर अन्तै सार्न सकिन्छ। अहिले हालको लागि चाहिँ इमिडिएटली त्यो सामानहरू चाहिन्छ, त्यसको लागि चाहिँ त्यहाँनिर क्रसरहरू राखिएका छन्। ढुङ्गा गिट्टी बालुवा सबै त्यहाँनिर थुपारिएका छन्। अनि जहाँ जहाँ चाहिन्छ ट्रिप्परले बोक्दै लाँदै ड्याङ्का ड्याङ हाल्दै कार्य गरिराख्नु भएको छ। अनि त्यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ, बत्तीका पोलहरू पनि हालिसकेको अवस्था छ। अगाडिपट्टि चाहिँ अघि जस्तो किसिमको बिमहरू बनाइएको थियो, बिम ग्रेडर, त्यस्तै किसिमको त्यो पनि अगाडि देखिएको छ। त्यो बिम ग्रेडर बनाइएको छ, राखिएको छ। अब त्यो चाहिँ कुन पुल कहाँनिर चाहिन्छ त्यहाँनिर लगेर जोइन गरिनेछ भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यहाँ बनाएर यसरी राखिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। अझै हामी अगाडिपट्टि बढ्दैछौँ। भिडियोलाई चाहिँ लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नयाँ साथी हुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि बोर चाहिँ नहुनु होला, किनभने यो जुन छ नि रोड सिधै 7.6 किलोमिटर रहेको छ, त्यहाँनिर चाहिँ सिधै छ के। यो पुरै माटो साटो हालेर गिट्टी सिट्टी हालेर अलरेडी त्यहाँनिर चाहिँ पेलिसकेको अवस्था छ भने त्यहाँ माथिबाट चाहिँ बेस मिलाएर अनि त्यसपछि फेरि सिटिभी गरेर त्यहाँनिर कालो पत्रे गरिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर सब बेस मात्रै मिलाइएको छ। अनि त्यसको दायाँ बायाँ हेरि नै सक्नुभयो, त्यहाँनिर चाहिँ बत्तीका पोलहरू हालिएका छन्। भोलिका दिनहरू त्यो बत्तीका पोल चाहिन्छ, किनभने रातिको टाइममा त जसरी पनि त्यो बत्ती बाल्नुपर्छ। गाडीहरू हुइँ हुइँ गरेर जाँदाखेरि चाहिँ त्यहाँ एकअर्कालाई देख्नु पर्यो, त्यो गाडीको बत्तीले मात्र भ्याउँदैन। त्यसमाथि पनि यो जङ्गलको बिचमा यस्तो बाटो रहेको छ सिधै, त्यही भएको कारणले गर्दा त्यहाँ चाहिँ दायाँ बायाँ पुरै पोलहरू हालिएका छन् बत्तीका। अनि सँगसँगै बोर चाहिँ नहुनु होला, किनभने यो 7.5 किलोमिटरको बाटोमा चाहिँ सिधा रोड छ, ठाउँ ठाउँमा काहीँ कतै त्यस्तो काम गरिएको देखा पर्दैनन्, तर ठाउँ ठाउँमा चाहिँ पुलहरूको निर्माण भइरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पिच गर्नको लागि पुरै डबाइएको छ, त्यहाँ बेसहरू मिलाइएको छ, हेर्न सक्नुहुन्छ। त्योभन्दा अलिकति अगाडिपट्टि चाहिँ सिटिभी गरिएको छ, सिमेन्टेड बेस मिलाइएको छ। अनि त्यसपछि अलिकति अझै उता गइयो भने त्यहाँनिर चाहिँ कालो पत्रे फर्स्ट लेयर गरिएको छ। यो पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ डिभाइडर बनाउनको लागि सबै ब्लकहरू यहाँनिर यसरी झारिएका छन्। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ यसरी बेसहरू मिलाइएको छ। यो चाहिँ अन ड्युटी गाडी रहेको छ, अगाडि गइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरै के यतापट्टिको लाइन, लेफ्टपट्टिको लाइनमा चाहिँ पुरै सब बेसहरू मिलाइएका छन्। सब बेस भन्दा पनि बेसै हो, त्यो बेस मिलाइएको छ। त्यसपछि बेसपछि सिमेन्टेड बेस राखिनेछन्। सिमेन्टेड बेस गरिसकेपछि त्यहाँबाट माथिबाट कालो पत्रे आउनेछ। त्यसमा पनि first layer, second layer, third layer, fourth layer अन्तिम चरण हुनेछ। यो सबै हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी कालो पत्रे गरेको छ फर्स्ट लेयर जहाँनिर त्यतापट्टिको साइड एरियामा जाँदैछौँ। त्यहाँ अगाडिपट्टि डोजरले यताउति माटोहरू पन्छाउन लगायतका विभिन्न किसिमका कामहरू पनि अगाडि बढाइरहेको छ भने यो पुरै सिमेन्टेड बेस मिलाइएको छ। यहाँ अलरेडी सिटिभी गरिसकेको अवस्था छ। एक भन्नाले यो दुई लेनको रहेको छ बाटो, दुई लेनमा चाहिँ अलरेडी त्यहाँनिर सिमेन्टेड बेस मिलाइएको छ भने यतापट्टि चाहिँ अझै त्यहाँनिर बेस भन्दा पनि सब बेस मात्रै मिलाइएको छ। अब त्यसमाथिबाट चाहिँ बेस मिलाएर फेरि सिमेन्टेड भरेर अथवा सिमेन्टेड बेस मिलाएर त्यहाँ माथिबाट कालो पत्र गरिनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ कालो पत्र गर्ने मेसिन यहाँनिर यसरी राखिएको छ। अनि यो हेर्न सक्नुहुन्छ, यो कालो पत्र गर्नको लागि यहाँ मेसिन राखिएको छ। पहिला सुरुमा चाहिँ यसमा सिमेन्टेड बेस अर्थात् त्यहाँ कङ्क्रिट हालेर पुरै यो सिमेन्टेड बेस मिलाएर त्यसपछि बल्ल कालो पत्र गरिनेछ। अब बिस्तारै बिस्तारै यो फास्ट ट्र्याकले पनि रूप लिँदैछ। जुन उता राजदमारमा फास्ट ट्र्याकको स्याम्पल पिच गरिएको छ भनिएको छ, यहाँनिर चाहिँ कालो पत्रे नै गरिसकेको अवस्था छ क्या। अलिकति अगाडि रहेको छ, अगाडिपट्टि हामी जाँदैछौँ, त्यो साइडमा हामी देखाउनेछौँ। यो पुरै सिमेन्टेड बेस मिलाइएको। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ अगाडिपट्टि कालो कालो देखिराख्नु भएको छ, त्यो कालो कालो चाहिँ कालो पत्रे गरिएको है, यो हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ कालो पत्रे गरिएको छ। यो चाहिँ फर्स्ट लेयर कालो पत्रे रहेको छ है, जुन अलिकता ठुल्ठुलो गिट्टी हुन्छ अनि त्यसमा चाहिँ असफल हुन्छ। अनि लास्टमा गरिनु भएको सबैभन्दा मसिनो खालको एसफल गरिन्छ। यसमा चाहिँ अहिले मोटो मोटो खालको एसफल गरिएको छ, अर्थात् लगभग लगभग होला 15-20 मिटर होला सायद यो पिच गरेको। यो पुरै यसरी गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब फास्ट ट्र्याकले पनि स्वरूप लिँदैछ। भोलिका दिनहरूमा सबै बनिसकेपछि झन् कस्तो देखिने होला भन्ने कुरा छ। अब हेर्दै जाउँ के छ कस्तो छ, त्यो सम्पूर्ण हामी दृश्यहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ, नयाँ नयाँ अपडेटहरू दिँदै जानेछौँ। फास्ट ट्र्याक काम कारबाहीहरू कतिसम्म पुग्यो, कता कता पुग्यो, के के हुँदैछ, त्यो सम्पूर्ण जानकारीहरू हामी दोहोऱ्याइ तिराई गरेर हामी देखाइराख्नेछौँ। यहाँ मात्रै होइन कि यो भोलिका दिनहरू बनिसकेपछि फेरि पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कालो पत्र गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। पुरै यसरी कामहरू गरिएका छन्। अनि अगाडिपट्टि चाहिँ पुलको निर्माण चलिरहेको छ। यहाँनिर डोजरले चाहिँ यताउति माटोहरू पन्छाउन लगायतका विभिन्न किसिमको कामहरू गरिरहेको छ। अझै हामी अगाडि बढ्नेछौँ, निकै नै टाढा जानुपर्नेछ, किनभने हामी यहाँबाट बिस्तारै बिस्तारै हुँदै हुँदै त्यहाँनिर बकैया खोलामा पुलको निर्माण भइरहेको छ। त्यो बकैया खोलालाई पार गरेर फेरि हामी मोहारी भिर भन्ने ठाउँमा जानेछौँ। त्यहाँ मोहारी भिरमा चाहिँ मौरी भिर सुरुङ मार्गको निर्माण चलिरहेको छ। त्यो स्थानमा पनि हामी देखाउनेछौँ के छ कस्तो छ, त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अनि यो हेर्न सक्नुहुन्छ, यसरी डिभाइडर बिचमा राखिएको छ भने यो ड्रेनेजको लागि पुरै यसरी कामहरू गरिएको छ। तलपट्टि चाहिँ हिम पाइपहरू राखिएका छन् है। त्यहाँ हिम पाइपको सहाराबाट जति पनि यो बर्खामा परेका पानीहरू रहेका छन्, त्यो पानीहरू त्यही हिम पाइपको सहाराबाट त्यो खोला नालाहरूमा जानेछन् त्यो पानीहरू। अनि अगाडिपट्टि देखिराख्नु भएको छ, अगाडिपट्टि क्रेनहरू राखिएको जस्तो देखिरहेको छ। अनि त्योभन्दा अझै उतापट्टि चाहिँ ठुलो पहाडमा त्यहाँनिर भिट्टा काटिएको जस्तो देखिएको छ। हो, त्यही नै हो फास्ट ट्र्याकको। फास्ट ट्र्याकमा त्यही नै पहाड काटेर अलिकता वर परपट्टि गइसकेपछि त्यहाँनिर चाहिँ मौरी भिर रहेको छ, के अरे मोहारी भिर भन्ने रहेको छ। त्यही मोहारी भिरमा चाहिँ मौरी भिर सुरुङ मार्गको निर्माण भइरहेको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा पनि ठुलै पुलको निर्माण चलिरहेको छ। यहाँ चाहिँ बकैया खोला रहेको छ, त्यो बकैया खोलामा चाहिँ पुलको निर्माण चलिरहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ, हाइड्रोलिक मेसिनहरू, हाइड्रोलिक मेसिन, औजार अनि क्रेनहरू राखिएका छन्। अनि देख्न सक्नुहुन्छ त्यहाँनिर बिमहरू राखिएको छ भने बिममाथि चाहिँ अब स्प्यानहरू बस्नको लागि मात्र बाँकी रहेका छन्। बिस्तारै कामहरू अगाडि बढ्दैछन्। यो पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ तलपट्टि बकैया खोला रहेको छ है। हामीले सोध्न त सोधेको थियौँ, माथिपट्टि सोद्धाखेरि चाहिँ एकजनाले के भन्नुभएको थियो भने यो खोला चाहिँ माथिबाट जुन जसपाल छ, जसपालबाट अलिकता यता आइसकेपछि त्यहाँनिर चाहिँ यो खोलाको नाम मोहारी खोलाले चिनिन्छ भनेर भन्नुभएको थियो। तर त्यो चाहिँ कसरी हुने भयो मलाई एक्ज्याक्ट थाहा भएन। तर के छ भन्दाखेरि यो चाहिँ बकैया खोला है। एक ठाउँमा चाहिँ मोहारी खोलाको नाम, एक ठाउँमा चाहिँ यो खोला, त्यस्तो हुँदैन। माथिदेखि नाम के अरे जे खोलाको नाम राखिएको छ त्यही खोलाको नाम नै रहने गर्दछ। अनि त्यसपछि पुच्छरमा गएर एन्डिङ हुन्छ त्यसको। कुनै खोलामा कुनै नदीमा मिसिसकेपछि त्यो नदीको नाम अथवा त्यही खोलाको नाम हुँदै जाने गर्दछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू अगाडि बढाइएको छ। बकैया खोलामा चाहिँ यसरी पुल बनाइएको छ। हुन त माथिदेखि तलसम्म आइपुग्दाखेरि चाहिँ यो चाहिँ बकैया खोलामा बन्दै गरेको 8 नम्बर पुल रहेको छ, जुन यो चाहिँ पोली च्याङ्दाले बनाउँदैछ। अब हामी यहाँबाट प्याकेज नम्बर 4 मा प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ प्याकेज नम्बर 4 सुरु हुन्छ। उतापट्टि चाहिँ प्याकेज नम्बर 5 रहेको छ, जुन समथर भूभाग रहेको छ। त्यहाँनिर चाहिँ CMCE अनि त्यसपछि SDLQ कम्पनीले काम गरिरहेको छ। यतापट्टि चाहिँ पोली च्याङ्दाले काम गरिरहेको छ। पोली च्याङ्दाले यहाँ मात्रै होइन कि तपाईँको जस्तै प्याकेज नम्बर 4 भयो अनि प्याकेज नम्बर 2 मा पनि काम गरेको छ, अनि त्यसपछि यता पनि काम गरिरहेको छ। प्याकेज नम्बर 2 मा त अलरेडी त्यहाँनिर लेनडाँडा सुरुङ मार्ग रहेको छ, अनि त्यसपछि धेद्रे सुरुङ मार्ग रहेको छ, अनि घट्टेपाखामा बनिरहेको गगनचुम्बी पिलरमाथि पुलहरूको निर्माण भइरहेको छ। त्यहाँनिर चाहिँ पोली च्याङ्दाले काम गरिरहेको छ। त्यो दुइटै सुरुङ मार्ग अलरेडी ब्रेक थ्रु भइसकेका छन् भने अब प्याकेज नम्बर 4 मा फेरि मौरी भिर सुरुङ मार्गको निर्माण गरिरहेको छ। यो चाहिँ बकैया खोला रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। यतापट्टिको पुलहरू हेर्न सक्नुहुन्छ, यो किसिमले बनाइएका छन्। त्यसपछि यहाँनिर नक्सा हेर्न सक्नुहुन्छ। यो नक्सा चाहिँ जुन प्याकेज नम्बर 4 रहेको छ, त्यो प्याकेज नम्बर 4 मा चाहिँ त्यो नक्सा यसरी कोरिएको छ। यसरी यसरी जानेछ है यो के अरे फास्ट्र्याक भनेर त्यहाँनिर नक्साहरू कोरिएको छ भने यो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पहाडलाई काटेर त्यहाँनिर भिट्टालाई छिलेर त्यसरी फास्ट ट्र्याकको निर्माण गरिरहेछ। हामी त्यतापट्टि गएनौँ किनभने त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। कामहरू चलिरहेको ठाउँमा चाहिँ प्रवेश गर्न मिल्दैन, कामहरूमा डिस्टर्ब हुन्छ भनेर हामी त्यतापट्टि गएनौँ।
त्यसपछि हामी यता मोहारी भन्ने ठाउँमा आइसकेका छौँ। यो क्षेत्रलाई चाहिँ मोहारी भनेर चिनिँदो रहेछ अनि त्यही नामले त्यहाँनिर चाहिँ माउरी भिर सुरुङ भनेर पनि राखिएको छ। यही क्षेत्रमा पर्छ है त्यो सुरुङ मार्ग। अलिकति अगाडि छ त्यो सुरुङ मार्ग निर्माण भइरहेको। जुन बारा निजगढको जुन सिमाना क्षेत्र रहेको छ, मकवानपुर जिल्ला र बारा निजगढको सिमाना क्षेत्र रहेको छ, ठ्याक्कै त्यहाँबाट स्टार्टिङ भएको छ यो माउरीभिर सुरुङ मार्ग। हामी त्यतापट्टि पनि लगेर देखाउनेछौँ। अहिले हालको लागि सबै सामान चाहिने जति यता राखिएको छ। अझै हामी अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने अलिकता समस्या आइरहेको छ, किनभने मलाई अलिकता रुगा लगाइरहेको छ। रुगा लागेको कारणले गर्दा बोल्नलाई अलिकता समस्या आइरहेको छ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु, किनभने हामी चिसो बिहान बिहान टाइममा चाहिँ काठमाडौँबाट हामी यता आएको थियौँ भने यो क्षेत्र देखाउने क्रममा चाहिँ त्यो धुलो मैलोले गर्दा पुरै घाँटी क्याप्प समाइरहेको छ र यस्तो नराम्रोसँग रुगा लाग्न कोसिस गरिरहेको छ, लाग्न भन लागिरहेकै छ भनौँ न। अनि त्यसपछि हामी यहाँनिर आइसकेका छौँ, जहाँनिर बारा र मकवानपुर जिल्लाको सिमाना पर्छ, त्यो क्षेत्रमा आइसकेका छौँ। अनि त्यो क्षेत्रमा हेर्न सक्नुहुन्छ अगाडि यो ठाउँमा के बन्दैछ भनेर कल्पना गर्नु होला है। जुन यो माथि देखिराख्नु भएको छ यो भिड, यहाँनिर चाहिँ सुरुङ मार्गको निर्माण चलिरहेको छ। अर्थात् भर्खर मात्रै यो पोर्टल बनाउने काम चलिरहेको छ। पोर्टल बनिसकेपछि बल्ल सुरुङ खन्ने काम सुरु हुनेछ यो स्थानमा। यो चाहिँ मोहरी भिर भनेर चिनिन्छ। हुन त यो एरिया नै पुरै मोहारी भन्ने रहेछ। नाम कस्तो गाह्रो लाग्दो रहेछ हामीलाई बोल्दाखेरि चाहिँ, यहाँको मान्छेले चाहिँ सजिलैसँग बोल्दो रहेछ। मोहारी भन्ने ठाउँ रहेछ यो चाहिँ। अनि त्यही नामले यहाँनिर चाहिँ यसरी सुरुङ मार्गको निर्माण भइरहेको छ। तर यसलाई, यो सुरुङ मार्गलाई चाहिँ माउरी भिर सुरुङ मार्गको नामले चिनिन्छ है, किनभने डिपिआरमै माउरी भिर सुरुङ मार्ग भनेर लेखिएको छ। भोलिको दिनमा अब चेन्ज भयो भने छुट्टै कुरा हो, होइन भने यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। यो सुरुङ मार्गको चाहिँ लम्बाइ लगभग लगभग 600 देखि लिएर 700 मिटरसम्म हुनेछ। अनि यो हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा खरे खोला रहेको छ कि त्यो खरे खोलालाई पनि पास गर्नको लागि यहाँनिर पनि पुलको निर्माण हुनेछ। अनि सँगसँगै त्यहाँनिर टनेल हेर्न सक्नुहुन्छ। टनेल बनाउनको लागि त्यहाँनिर वर्करहरू टन्नै खटाइएको छ। त्यहाँ माथिपट्टि वर्करहरू हुनुहुन्छ, उहाँले चाहिँ ड्रिलिङ गर्ने लगायतका विभिन्न किसिमका कामहरू अगाडि बढाइराख्नु भएको छ भने हामी अलिकता माथि गएर देखाउनेछौँ तपाईँहरूलाई। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यसरी बनाइँदैछ, फास्ट ट्र्याकहरूमा कामहरू अगाडि बढ्दैछ।
अहिले हामी माहुरी भिर भन्ने स्थानमा आइसकेका छौँ। यो चाहिँ माहुरी भन्ने रहेछ यो स्थानलाई। त्यो स्थानमा आएर तपाईँलाई देखाइरहेको छ भने यो जुन खोल्चा देखिरहेको छ, यो खोल्चा चाहिँ दुईटा जिल्लालाई छुट्याउनको लागि यहाँनिर चाहिँ यसरी बनेको छ। पारिपट्टि जानु भने बारा निजगढ पर्छ भने यतापट्टि वारीपट्टिबाट देखाउनु हो भने यतापट्टिको चाहिँ मकवानपुर जिल्ला बकैया गाउँपालिका पर्छ। त्यो स्थानबाट तपाईँलाई देखाइरहेको छ भने आजको दिनमा हामी जुन उता के अरे बारा निजगढको इन्डिङ पोइन्ट रहेको थियो स्टार्ट के अरे यो फास्ट ट्र्याकको, त्यहाँबाट हामी स्टार्ट गरेको थियौँ भने अहिले हामी यो दुईटा जिल्लालाई छुट्याउने स्थानमा पुगिसकेका छौँ भने हामी यहाँबाट तपाईँलाई फास्ट ट्र्याक सम्बन्धी जानकारी दिइरहेको छौँ। अर्को कुरा के छ भन्दाखेरि हजुरहरूले जुन क्वेसनहरू सोधिराख्नु भएको थियो, माहुरी भिर सुरुङ मार्ग कहाँनिर बनिरहेको छ, कतापट्टि बनिरहेको छ, त्यसको कामहरू के कतिको भइसक्यो र कतिको मात्रामा बनिसक्यो भनेर धेरै क्वेसनहरू उठाइराख्नु भएको थियो। त्यो स्थानमा हामी आइसकेका छौँ जहाँनिर माउरी सुरुङ मार्ग र अर्थात् माउरी भिर सुरुङ मार्गको निर्माण चलिरहेको छ। त्यो स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ। माउरी भिर सुरुङ मार्ग चाहिँ पोली च्याङ्दा कम्पनीले बनाइरहेको छ। यो चाहिँ प्याकेज नम्बर 4 रहेको छ। त्यो प्याकेज नम्बर 4 मा चाहिँ जुन यो ठुलो डाँडा देखिरहनु भएको छ, यो डाँडामा चाहिँ सुरुङ मार्गको निर्माण चलिरहेको छ। त्यो स्थानबाट तपाईँहरूलाई देखाइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट सिधै जानु भने तलपट्टि के अरे फास्ट ट्र्याकको इन्डिङ पोइन्ट पुग्न सक्नुहुन्छ, जहाँनिर 70.9 किलोमिटर रहेको छ। अनि यो स्थान यहाँ माथितिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सुरुङ मार्गको निर्माण चलिरहेको छ। हामी त्यताबाट देखाउँदै देखाउँदै तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिँदै दिँदै आइसकेका छौँ।
यहाँनिर चाहिँ अहिले पोर्टल बनाउने कामहरू चलिरहेका छन्। यही डाँडामा माउरीभिर सुरुङ मार्गको निर्माण चलिरहेको छ। हुन त पहिला सुरुमा चाहिँ 7वटा सुरुङ मार्ग निर्माण गर्ने भनेको थियो, पछि फेरि यो माउरीभिर सुरुङ मार्ग क्यान्सल गरेको थियो, पछि फेरि यो माउरीभिर सुरुङ मार्ग बनाउनु पर्छ भनेर फेरि यहाँनिर चाहिँ कामहरू सञ्चालन गरिएको छन्। अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। जहाँनिर हामीले च्याप्टर नम्बर 13 थियो, च्याप्टर नम्बर 13मा हामीले त्यहाँनिर छोडेका थियौँ, त्यहाँसम्म हामी तपाईँहरूलाई देखाउनेछौँ। पोली च्याङ्दाले चाहिँ प्याकेज नम्बर 4मा चाहिँ एकदम तीव्रताका साथमा कामहरू अगाडि बढाइरहेको छ भने तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ बकैया खोला रहेको छ। यो बकैया खोलामा चाहिँ लगभग लगभग 6-7वटा पुलको निर्माण चलिरहेको छ, जुन पोली च्याङ्दाले काम गरिरहेको छ त्यो पुलहरूमा। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। माथिपट्टि चाहिँ पुरै के अरे सुरुङ मार्गको निर्माण चलिरहेको छ। तपाईँहरूलाई म अलिकता तल गएर देखाउनेछु। त्यसपछि यहाँनिर एउटा खरे खोला रहेको छ। यो खोल्चा भने पनि हुन्छ, खरे खोला भने पनि हुन्छ। यो खरे खोलाले चाहिँ दुईटा जिल्लालाई छुट्याएको छ। यतापट्टि बाह्र निजगढ पर्छ भने यतापट्टि चाहिँ मकवानपुर जिल्ला बकैया गाउँपालिका पर्छ। अनि जुन मौरीवीर सुरुङ मार्ग भनिएको थियो यही नै रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ मौरीवीर सुरुङ मार्ग यसरी निर्माण चलिरहेको छ। त्यहाँनिर चाहिँ अहिले पोर्टलको कामहरू चलिरहेका छन्। यो पहाडमा हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अब बिस्तारै हामी तलपट्टि लाग्नेछौँ। अनि माथिबाट काट्नको लागि माथि पनि त्यो के अरे माथिबाट ढुङ्गाहरू झर्छ भने त्यो प्रोटेक्सनको लागि बनाइएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अगाडिपट्टि के छ, कस्तो छ, पोली च्याङ्दाले के के कामहरू गर्दैछ अनि पोली च्याङ्दाले कहाँ कहाँ पुलहरू बनाउँदैछ त्यसको पनि हामी दृश्यहरू अवलोकन गराउनेछौँ तपाईँहरूलाई। जुन हामीले च्याप्टर नम्बर 13 पछाडि छोडेका थियौँ, त्यो च्याप्टर नम्बर 13लाई पनि भेट्नेछौँ। त्यहाँनिर च्याप्टर नम्बर 13मा जुन पुलहरूको निर्माण चलिरहेको छ त्यो पुलहरू पनि अलिअलि देखाउनेछौँ। अब हामी बाह्र निजगढलाई कटेर पनि मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 7मा प्रवेश गरिसकेका छौँ भने सबै यहाँनिर चाहिँ फास्ट ट्र्याकका सामानहरू यहाँनिर राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ इलेक्ट्रिकका सामानहरू लगायतका विभिन्न किसिमका सामानहरू यहाँ राखिएका छन्। अनि यो सुरुङमा जानको लागि यो चाहिँ बाटो बनाइएको छ, यो सर्भिस लेन रहेको छ। त्यहाँ चाहिने सामानहरू बोक्नको लागि गाडीको बाटो बनाइएको छ। अब यो सिधै गयो भने तलपट्टि चाहिँ ठुल्ठुला खालका बकैया गाउँ के अरे बकैया खोलामा पुलहरू निर्माण गरिएको छ, त्यो पनि हामी देखाउनेछौँ। अब चाहिँ हामी मोहरी भन्ने ठाउँबाट निस्किँदैछौँ। उता मकवानपुर जिल्लामा प्रवेश त अलरेडी गरिसकेका छौँ भने हामी अब बकैया गाउँपालिका हुँदै उता अँधेरीतिर जाँदैछौँ। अँधेरी भन्दा पनि यतापट्टि चाहिँ हामी अब जसपालतिर जाँदैछौँ। जसपालतिरको त्यहाँनिर जुन पोली च्याङ्दाले बकैया खोलामा पुलहरूको निर्माण गरेको छ त्यो पुलहरू पनि हामी देखाउनेछौँ, जुन अघिल्लो भिडियोमा पनि हामीले देखाएको थियौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यो पुरै सर्भिस लेन रहेको छ है। अनि तपाईँको यो जुन डाँडा देखिराख्नु भएको छ, यो पहाड देखिराख्नु भएको छ, यो पहाडमा चाहिँ मोहरी ठाउँ चाहिँ मोहरी भन्ने रहेछ, तर सुरुङ मार्ग चाहिँ मौरीभिर सुरुङ मार्ग निर्माण हुँदैछ यसमा चाहिँ। कहाँ त्यहाँ निस्किन्छ होला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा, नयाँ प्याकेजको साथमा, नयाँ च्याप्टरको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ भने आजको लागि चाहिँ यति नै। जुन प्याकेज नम्बर 4 रहेको थियो, प्याकेज नम्बर 4 को हामीले च्याप्टर नम्बर 13मा तपाईँहरूलाई देखाएको छौँ। च्याप्टर नम्बर 13मा चाहिँ यो यस्तो यस्तो पुलहरू बनिरहेका छन् भनेर देखाइरहेका छौँ भने जुन यो बकैया खोला रहेको छ, बकैया खोलामा चाहिँ यहाँसम्म आइपुग्दाखेरि 6वटा पुलको निर्माण भएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ अहिले कामहरू चलिरहेका छन्, यो हेर्न सक्नुहुन्छ, त्यो स्थानबाट तपाईँहरूलाई देखाइरहेका छौँ। अनि यतापट्टि चाहिँ मोहरी भन्ने ठाउँ आउँछ, मोहरी भन्ने ठाउँ रहेको छ।
यतैपट्टि चाहिँ जुन माउरी भिर सुरुङ मार्ग रहेको छ, त्यो माउरी भिर सुरुङ मार्ग चाहिँ यतैपट्टि बन्ने भनेर कुरा हामीले सुन्नमा पाएको छौँ भने तपाईँहरूलाई त्यो सम्बन्धी पनि अर्को च्याप्टर लिएर आउनेछौँ। नयाँ प्याकेजको साथमा, नयाँ भिडियोको साथमा, नयाँ च्याप्टरको साथमा तपाईँहरूलाई हामी त्यो स्थानहरू देखाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। हामी नयाँ प्याकेजको साथमा पुनः तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। सबैको दिन शुभ रहोस्।